घरको बीमा कसरी गरिन्छ? तपाईले अब आफ्नो लाइफ इन्सुरेन्स अथवा स्वास्थ्य बीमा त्यो विभिन्न किसिमको बीमा गर्नुभएको छ होला। त्यस्तै अब घरमा पनि पछि केही क्षति हुन सक्ने अथवा नोक्सान हुन सक्ने यस्तो विभिन्न खालको क्षति तपाईको सम्पत्ति अथवा घरमा भयो भने त्यस बापतको तपाईले क्षतिपूर्ति पाउनको लागि आफ्नो घरको अथवा सम्पत्तिको पनि तपाईले इन्सुरेन्स गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईको सम्पत्ति अथवा घर चाहिँ पछि केही गरी हुने अकल्पनीय क्षति त्यस्तोबाट चाहिँ सुरक्षित महसुस गराउँछ र यदि पछि केही क्षति नोक्सान भयो भने पनि त्यस बापतको तपाईले रकम पाउन सक्नुहुन्छ। र तपाईले अब आफ्नो सम्पत्ति अथवा घर बीमा गराउँदा विभिन्न कम्पनीहरूको फरक फरक पोलिसी हुन्छ। त्यो रकम पनि कतिसम्म कभर गर्ने, कसैले अब 1 करोडसम्म कभर गर्छन् भने कसैले अब 2 करोड अथवा त्योभन्दा बढी रकम पनि नर्मल्ली यो घर तथा सम्पत्तिको कभर गरिराखेको हुन्छ। र अब यस्तो इन्सुरेन्स कम्पनीले के के कभर गर्छन् त? विशेष गरी घर तथा सम्पत्तिमा हुने विभिन्न क्षतिहरू, आगो लागि, त्यस्तै अब हावाहुरीले गर्ने नोक्सान, साथै अब पानी अथवा बाढी आउँदाखेरि र अब विभिन्न जग्गा सम्बन्धी इस्युहरू, त्यहाँ अब भुछ्याइ हुने अथवा पहिरो जाने यस्तो समस्याको पनि तपाईलाई चाहिँ इन्सुरेन्स गरिदिन्छन्। त्यसका साथै अब अन्य लसेजहरू, विभिन्न एक्सिडेन्टहरू हुने, विभिन्न विस्फोट हुने अथवा त्यहाँ चोरी डकैतीहरू हुने यस्तोको लागि पनि विभिन्न कम्पनीहरूले तपाईको सम्पत्ति तथा घरको बीमा गरिदिन्छन्। तर अब कुनै कुनै कम्पनीले चाहिँ विभिन्न यो विद्युतीय चुहावट अथवा इलेक्ट्रिकल केही त्यहाँ फल्ट भएर हुने क्षतिको चाहिँ बीमा गरिदिँदैनन्। त्यो चाहिँ तपाईले सुरुमै बुझ्नुपर्ने हुन्छ। त्यसका साथै अब तपाईको घर अथवा सम्पत्तिमा कुनै अब सरकारी मापदण्ड नपुगेर त्यहाँ भत्काएको छ अथवा विभिन्न यस्तो सरकारी अथवा आधिकारिक कुनै निकायले त्यहाँ केही क्षति गरेको छ, नोक्सान गरेको छ भने त्यो पनि नबेहोर्ने शर्त हुन सक्छ। र यस्तै विभिन्न शर्तहरू चाहिँ उनीहरूको टर्म्स एन्ड कन्डिसनमा उल्लेख गरिएको हुन्छ, जुन चाहिँ तपाईले पहिल्यै राम्रोसँग बुझ्नुपर्ने हुन्छ। र साथै अब तपाईले त्यहाँ जुन यो बिमाको लागि फर्म भर्नुहुन्छ, सम्पत्ति अथवा घर बिमाको लागि, त्यहाँ विवरणहरू पेश गर्दा पनि तपाईले चाहिँ सबै सही त्यहाँ भर्नुपर्ने हुन्छ। तपाईले त्यहाँ सही विवरण उल्लेख गर्नुभयो भने मात्र तपाईले पछि क्लेम गर्न पाउनुहुन्छ अथवा त्यो क्षति बापतको तपाईले क्षतिपूर्ति पाउन सक्नुहुन्छ। यदि अब तपाईले चाहिँ सबै विवरणहरू खुलाउनु भएको छैन, केही लुकाउनु भएको छ, यस्तो त्यहाँ पछि भेरिफाई गर्दा थाहा भयो भने त्यो बिमा चाहिँ रद्द हुन्छ र पछि त्यहाँ केही नोक्सान हुँदा तपाईले कुनै पनि खालको क्षतिपूर्ति पाउन सक्नु हुँदैन। र तपाईले अब सम्पत्ति अथवा घर बिमाको लागि के के विवरणहरू त्यहाँ भर्नुपर्छ, विभिन्न कम्पनीहरूको पोलिसी के के छ, उनीहरूको टर्म्स एन्ड कन्डिसन के के छ, राम्रोसँग बुझ्नको लागि तपाई स्किल सेवाले यही फागुन 15, 16 र 17 गते काठमाडौँको बुद्धनगर क्वालिटी ब्याङ्क्वेटमा आयोजना गर्न लागेको राष्ट्रिय घर निर्माण फेस्टमा आएर विभिन्न इन्सुरेन्स कम्पनीको उनीहरूको पोलिसीको बारेमा बुझ्न सक्नुहुन्छ। धन्यवाद।